हेलो हाई सबैजनालाई। आज म बिरयानी बनाउँदैछु, चिकन बिरयानी बनाउँदैछु। देखिएन त क्या भिडियोमा यो सबै राखेर। ल अब यसमा म सम्पूर्ण कुरा राखेर मिक्स गरेको छु। ल बिरयानी पनि हामी कसरी कसरी के के गरेर बनाउँछु म देखाउँछु है त। लास्टसम्म हेर्नु होला सबैजनाले। ल अरू अलि पछि भिडियोमा देखाउँछु है त, हेर्दै जानु होला अन्तिमसम्म। हेलो साथीहरू, अब म बिरयानीको लागि यहाँ प्याज फ्राई गर्छु। ल तेल राखेँ, ब्याकग्राउन्डलाई इग्नोर गरिदिनु होला। तेल तात्दैछ। त्यस्तै गरी मैले यहाँ चामल भिजाएर रेडी गरिसकेको छु है, बासमती। अब म यसमा प्याज राख्छु। अब राम्रोसँग चलाउँछु। ल त साथीहरू, अब यहाँ चिकनको लागि अलिकति जिरा पड्काएँ, त्यसै गरी बेसार, स्वादअनुसार नुन, प्याज पनि मैले एड गरिसकेको छु है त। यसरी परेको छ, यसलाई अलि रातो बनाउँछु। यो अघि 1 घन्टा अघि म्यारिनेट गरेको चिकन। अब म यसमा चिकन राख्न जाँदैछु। प्याज पनि रातो रातो भइसकेको छ, यस्तो कलर आइसकेको छ। यसमा मैले चिकन एड गरिसकेको छु। अब यसलाई बिस्तारै चलाउँदै जान्छु। अब मेरो प्याज यस्तो भइसकेको छ, त्यो कलर आउँदैछ। ल साथी, मेरो प्याज यतिको भइसकेको छ। हेर्नु साथीहरू, अहिले चिकन यस्तो भइसकेको छ है त, मन्द रूपले पाक्दैछ। म देखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानु होला अन्तिमसम्म। त्यस्तो राम्रो बनाउनु त आउन। अब म यसमा हाल्दैछु तेजपत्ता, त्यसै गरी दालचिनी, त्यसै गरी सुकमेल अनि ल्वाङ, अलिकति घिउ पनि है त। ल अब म यसलाई राम्रोसँग तात्न दिन्छु, फेरि देखाउने छु है त। पानी तातिसकेको छ साथीहरू। अब म यसमा 10 मिनट अगाडि भिजाएर राखेको चामल एड गर्दैछु। अब यसलाई राम्रोसँग हल्लाउँछु। ल साथीहरू, अहिले चिकन पनि यस्तो हुँदैछ, हेर्दै जानु होला है। यतिको ग्रेभी भइरहेको छ, मन्द पाकिरहेको छ। मैले एकदम सानो ग्यास बनाएर। साथीहरू, अब म बिरयानीसँग खानको लागि रायता बनाउँछु है त। यो दही, यसमा काटेको प्याज, त्यसै गरी टमाटर, काँक्रो, हल्का चाट मसला, त्यसै गरी बिरेनुन। हाम्रो रायता रेडी भयो। फाइनली गाइज, हाम्रो चिकन रेडी भइसकेको छ। त्यसै गरी यसमा म अलिकति घिउ राख्न जाँदैछु। सकेको छु। 2 लेयर मात्रै बनाउँछु साथीहरू। अब चिकन यसरी राख्ने, पुलाउलाई पनि यहाँ राख्दै जाने। अघि बनाएको भुटेको यसमाथि फेरि प्याज छर्किने।
चिकन राख्ने, त्यस्तै गरेर पुलाउलाई राख्दै जाने, त्यस्तै गरी यहाँ काटेको फेरि प्याज राख्ने। अब यो 3 लेयर लास्ट। ल साथीहरू, फाइनल बिरयानीको लुक्स यस्तो भएको छ। अब चाहिँ म खाने खाने बेला भेट्ने छु। हेलो, हाई, नमस्ते। अब अघि मैले बिरयानीको रेसिपी सर्टकट बनाएको छु, त्यो पनि मैले यसमा खान लागेँ है त। First bite. So yummy, एकदम मिठो भएको छ त्यो, सोचे भन्दा नि। तपाईँहरूले पनि घरमा यस्तै बनाएर खान सक्नुहुन्छ है त साथीहरू। रायता। तातो छ साथीहरू। खतरा भयो। दामी भयो त। चिसो। ल त साथीहरू, आजलाई मेरो मुकबाङ यहीँ सिद्धिएको छ। जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन नभुल्नु होला है त। बाई।